सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सक्यो, हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
अनि यो धोक्रे मुर्दार त दुईटा कुकुर मरेर कुहिए जत्तिकै गनाएको छ त, हन के गर्यो त्यो?
होइन के भन्छ यो थोत्रे बुढी? कहाँ छ कुकुर? कहाँ मऱ्यो?
मेरो अगाडि छ त कुकुर।
ए तैँले मलाई कुकुर भने? मैले कहिले जिब्रो निकालेँ गरेर हिँड्ने देखेछस्? अनि बिजुलीको पोल देख्ने बित्तिकै यसो गरेर खुट्टा उचालेर देखेछस् तैँले?
हल्ला नगरे मुर्दार, त्यहाँ खुरुक्कै नुहाइहाल त।
तैँले भनेर हुन्छ, म नुहाउँदिनँ। ए बुढी, के गर्नु? ए मार्यो मार्यो मार्यो। अहिले भर्खर नुहाएको मान्छेलाई जबरजस्ती करामी गर्छस्?
यस्तो डुङ डुम्ती गनाइरहेछ, बिहान नुहा भनेर मर्छ मुर्दार।
म गनाएको होइन क्या बुढी, ऊ त्यो फोहोर गनाएको। कस्तो खालको बुढी रहेछ।
ए हो र, मेरो यति राम्रो बुढालाई मैले त्यसै गाली गरेछ, सरी ल।
ल ल ल, पहिलोचोटि मेरो बुढीले साह्रै राम्रो भनिस्। साँच्ची म राम्रो छु त?
राम्रो त छ नि, केक जस्तै छ मेरो बुढा।
केक जस्तै त्यो त खानुपर्छ नि बुढी।
हो त नि, बोकेर ल्याउँदा ल्याउँदै नालीमा खसेको केक जस्तै छ, फ्ल्यात्तै परेको। होइन, फोहोर लगेर कता फालेर आउने हो, फालेर आइजे। अचेल फोहोर उठाउने गाडी नै आउँदैन।
अब त्यो भन्नलाई कत्रो नाटक गरेर भिजाएर यहाँ कुकुर भनेर फालिहाल्छु नि त म।
ओ सिर्दिवासको भाइ, बाहर फोहोरको गाडी आएछ, फोहोर निकाल्नु।
ए फोहोर हरायो?
आइसक्यो, निकाल्नु।
यो के खालको होइन, यो सिर्दुबासको भाइ के गर्छ? यो के गरे यो? यो मान्छेहरू
पछारिदिनु भएछ, बर्बाद गरिदिनु भएछ।
अब घरै घरै चाहिँ कहाँ फाल्नु?
कता नानीहरू फोहोरहरू आएछ भन्छ, खै त है?
अब कान ठाडेले फोहोरको झोला लिएर आउनु भएको हामीले देख्नु भएछ, तब हामीले तपाईँलाई खबर गर्नुभएछ।
कानहरू फोहोरहरू भने हो?
भने त होइन, यो सत्यनारायणले फोहोरको गाडी आयो भनेको त मैले सुनेको।
कहाँ हामीले भन्नु, तपाईँ हावातालमा हामीलाई ज्यान धरामा राख्ने, यहाँ हेरौँ हाम्रो घाउ। के गर्नुभएको तपाईँले?
होइन, किन हाँस्छ नि अशुभहरू?
होइन, यो मान्छेको त यो खुस्काउने मात्रै काम हो कि क्या हो?
अस्ति सुरुवाल खुस्काएको थियो, आज पनि खुस्काएर हिँडेको रहेछ। सुरुवालको होइन, जुत्ताको।
अहिले आफैले टेकेर कता लम्पसार पर्छन्, अनि दाँत जति भैँभरि होला मकैको गेडा जस्तो।
के हो यो? फोहोर बिचबाट राख्ने तेरो मिति पुऱ्याइदिउँ।
बाबु हजुर नआत्तिनुहोस्, मैले मेरो काम गर्ने केटाहरूलाई पठाएर यो सफा गर्न लगाइहाल्छु है। हस् त है।
छिटो पठाइहाल, नत्र मेरो गुरुले तेरो घाँटी छिनाइदिन्छ।
हामीले हो फोहोरहरू पनि तह लगाइहाल्यो। 7 दिनदेखि हो डुङडुङ बनाएर हामीलाई त बहुत चौपट भएको थियो। ओहो,
सत्यनारायणहरूको कुरा नि ठिक है।
ओ कोठामा बस्ने अशुभहरू, त्यो बाहिर फोहोर लगाएर राखेको तिमीहरू हो, त्यो आधा घन्टाभित्र हटाउने भए हटायो, नभए भने तिम्रो सबलाई कोठाबाट हटाइदिन्छु। विष्णु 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 विष्णु।
यो घरबेटीले कोठाबाट लात दुत्तै निकाल्यो भने त हामीलाई त गाह्रो हुन्छ नि। जाउँ फोहोर
हो त है।
अब यी बुढी त बडो रिसाएर बसेको जस्तो छ नि।
त मुर्दालाई भित्र आइज त, तँलाई मैले यहीँ ठहरै पार्न सकिनँ भने मेरो नाम पनि सुनबुढी होइन।
अब यी आफ्नै बुढोको ज्यान लिने,
त्यति फोहोर फालेर आउन नसक्ने त मुर्दारलाई त।
अब के गर्ने त? ल्याइन बुढी, ऊ सिद्धियो काम।
अनि फेरि त्यो पोका बोकेर सत्यनारायण यहाँ आयो भने के गर्ने नि?
आउँदैन आउँदैन, मैले काचा कुत्रो के के गरेको छु अघि, त्यसलाई त्यस्तो ज्ञानै छैन नि, कहाँ आउँछ त्यो। भात खानुपर्छ बुढी, भात।
हाम्रै ढोका अगाडि फोहोर कसले राख्नुभएछ? पक्कै हो सिर्दुबासके गुरुङले राख्नुभएछ। हामी पनि टेक्निक लगाउनुमा एक नम्बर छु, उसलाई हामी फेर खुवाइदिन्छौँ। हामीले जाने हाम्रो ढोका अगाडि फोहोर राख्ने, यत्रो झोला। तपाईँले हाम्रो ढोका अगाडि फोहोर राखेर कमाल गर्नुभयो होइन? यो सत्यनारायण टेक्निकमा एक नम्बर छ। हामी टेक्निक लगाइदियो। अब हेर्नु न तपाईँ।
को होला नि? ए फोहोरहरू तपाईँहरू हो ढोका ढडा गर्ने कहाँबाट आउनुभयो होला नि है? साथीहरू पनि छ है। लो मिलेर बस्यौँ है।
जिन्दगीमा पहली बार हाम्रो लुङ्गीको कसम हजुर, फोहोर हामीले तह लायो। अरे बाप रे बाप, यो फोहोर त हामीले वो सिर्दुबासको गुरुङके ढोकामा लगेर तह लगाएको थियो। कसरी यहाँ बिजुली भन्दा छिटो यहाँ आएछ?
महरूले गरेको नि, महरूले।
अरे बाप रे बाप, काग भन्दा कोइली चलाक।
प्रिय, मेरो गालामा तिम्रो ओठले हिर्काउ त।
लो कस्तो कुरा गरेको, ओठले कसरी हिर्काउन मिल्छ?
ए लाटी, मुख चुचो बनाउने अनि त्यसपछि चप्की चप हिर्काउने।
थेत लाटा, त्यो त सिधै किस भइहाल्यो नि।
हो, मैले त्यही त खोजेको नि। ल चिलिम फर्काहाल।
डाइरेक्ट भन्दा भइगयो नि, के कोही चिलिम फर्काऊ हिर्काऊ सिर्काउने।
तिमी मेरो गर्लफ्रेन्ड हो, नेपाली विषयको टिचर होइन सिकाइराख्नलाई। ल छिटो जुठो हालिहाल त। चिलिम फर्काहाले त अरूले देख्छ क्या फेरि?
देख्छ होइन, देखिसक्यो।
ओए के को जुठाल?
जुठो हाला भनेको होइन, फाला भनेको मैले। नगरपालिका गाडी नआएको कति भइसक्यो। जुठोहरू धेरै होला फाला भनेको। आफ्नो मानव खाएर दुनियाँको छोराछोरीलाई सिकाइराख्नु पर्ने कस्तो भाग्य हो मेरो। उफ।
मेरो बहिनी त त्यस्तो छैन, यो बनकाइलाको नियत चाहिँ खराब हुनसक्छ। यसलाई कोठाबाट निकालिदिन्छु, नत्र भने यसले मेरो बहिनी बिगार जस्तो छ। अब
त्यस्तो नभन्नुहोस्, मेरो आमाले थाहा पायो भने मार्छ क्या फेरि।
ल ल गर्दिनँ, तर मलाई गिफ्ट दिनुपर्छ। म कसैलाई भन्दिनँ, तर तैँले मेरो बहिनी हेर्न पनि पाउँदैनस्।
हस्।
यो फोहोरलाई यति राम्रो प्याक गरे मान्छेले सुन्यो भने बर्बाद पर्छ। यो सत्यनारायणलाई टेक्निकमै कसैले सक्दैन। यो फोहोरलाई यति राम्रो प्याक गरेर ओ सिर्दुबासको गुरुङलाई लगाएर दियो भने गिफ्ट सम्झेर लिइहाल्छ।
तब फाल्छ हो।
ओ सत्यनारायण दाई, कसलाई हो गिफ्ट?
यो हामीले गिफ्ट दिन लिएर आएछौँ सिर्दुबासको गुरुङलाई।
ए हो? हेत्रे तपाईँलाई के दुःख म पुऱ्याइदिन्छु, खैदिनु।
यसले दियो भने ओ सिर्दुबासको गुरुङ हामीसँग रिसाउँदैन, यही बात सही छ।
खैदिनु
लगिदिनुहुन्छ? पक्का दिनुहुन्छ नि?
एकदम एकदम।
गडबड नगर्नु है फेरि। अब यो गिफ्ट लगेर हो सिर्दुबासको गुरुङलाई दिनुहुन्छ, तब उहाँले खोलेपछि फोहोर देख्नुहुन्छ, तब वो फोहोर आफै फ्याल्नुहुन्छ। यो टेक्निक लगाउनु सत्यनारायण छ नि, जहिले पनि टेक्निक लगाउँछ, कसैले सक्दैन सत्यनारायणलाई।
अब यो गिफ्ट सिर्दुबासको गुरुङलाई होइन, मेरो हुनेवाला जेठालाई दिनुपर्छ। अनि त्यसपछि देखाइदिए। तपाईँले गिफ्ट भन्नुभयो होइन, ल लिनुहोस्, तर कोठाबाट निकाल्ने कुरा नगर्नुहोस्, चिलिम फर्केला फेरि।
निकाल्ने कुरो त गर्दिनँ होइन, तर यसमा के छ?
के छ त्यो पनि भन्ने कुरा हो, माथि गएर आफै हेर्नु नि खोलेर।
ल ल ठिक छ, फेरि मेरो बहिनीलाई हेर्ने होइन नि।
परेको छैन कसै बहिनीलाई हेर्न।
चुप्पा पर्दैन मलाई, गिफ्ट भए पुग्छ।
यो हो नि त तरिका, सधैँ यसरी हुन्छ।
यी अशुभहरूले मेरो पछाडि फोहोर राखेर हिँड्ने, यिनीहरू सबलाई कोठाबाट निकाल्छु आज मैले। होइन है छोरा, के लिएर आइस?
गिफ्ट लिएर आएको बा, गिफ्ट।
कसले दियो त तँलाई?
यहाँ तल कोठामा बस्नेले।
ए त्यो अशुभहरूले कोठाबाट निकाल्छ भनेर फकाउनलाई होला। ल तल लिएर हिँड्ने, खोलेर हेर्नु पर्यो। तलै जाने? तलै जाने, यहाँ कहाँ बाटोमा तल हिँड, सबलाई देखाउनु पऱ्यो नि के पठाएर रहेछन् केटाहरूले।
म गरम छ त,
यहीँ राख, यहीँ राख। हो यहाँ, हो यहाँ, हो।
यहाँ राखौँ, यहाँ धुलो लाग्छ। ल खोलौँ अब,
ल त खोल्न त खोल, हेरौँ के रहेछ।
खोलौँ त खोलौँ।
खोल न खोल, यहाँबाट होला, यता यता यहाँबाट। हेर्छ र यिनीहरूले अति गरे, यिनीहरूलाई आजै घरबाट निकाल्नुपर्छ, सबलाई बाहिर बोला।
ओए कान्ठाडे, सिर्दिवासको गुरुङ, सत्यनारायण सब यहाँ बाहिर आओ।
हेप्ने पनि एउटा सीमा हुन्छ नि।
ओए सबैजना बाहिर आओ त।
किन बोला होला नि?
हामीलाई किन बोलाउनु भएको छ घरबेटी?
तिमीहरू सबैजना आजै कोठा छोडेर जाऊ।
लु लु निकाल निकाल, अब पैसा तिर्ने बेला ठिक्क भएको छ, पैसा तिर्नु पर्दैन नि त, निकालेपछि त आनन्दै हुने भयो।
मेरो बुढीले पहिलोचोटि राम्रो कुरा गर्यो।
हामीलाई पनि घरबेटीले कतिबेर यस्तो भन्छ भन्ने सोचिरहेको छु। हामी सामान प्याक गर्न जाउँ हजुर, जाउँ के गर्नु हजुर?
जाने हो नि त हामी।
जाने होला नि।
ओइ बुढी, त्यो ठुलो झोला चाहिँ म बोक्छु, त्योभन्दा पनि ठुलो झोला चाहिँ तँ बोक।
त्यो छोराले बोक्छ।
ए त्यो पनि छ साँच्ची, म त बिर्सिरहेको, छोरै बिर्सिन्छु। ल
म त अलिअलि भएको कुकुरहरू पनि यहाँ हाल्छु, अरू काँधमा हाल्छु, अनि धार्चेको मोल्छ भाततिर जान्छु म त।
हामी चाहिँ यस्तो बेलामा के गर्छौँ, लुङ्गीको फाइदा उठाउँछौँ। सबै सामान हाम्रो लुङ्गीमै अटिहाल्छ, बाँध्छु, पछाडि भिड्छु, सुइँका सुइँ गइहाल्छु।
के हो बा, यिनीहरू त जान रेडी भयो त।
लो एउटा घरबेटीहरू, म पनि हिँड्यो, तँहरू बस है।
ओहो, यिनीहरू सबै निस्क्यो भने त हातमा त शून्य हुन्छ नि।
सामान प्याक गरेर हामी जाउँ हजुर।
होइन होइन होइन, गल्ती भयो, सरी ल।
होइन, यो चिडियाखाना हो कि मान्छेको घर हो?
मलाई तैँले कुकुर भनेको? मैले कहिले जिब्रो निकालेर गरेर हिँडेको देखेछस्? अनि बिजुलीको पोल देख्ने बित्तिकै खुट्टा यस्तो गरेर उचालेर हिँडेछ।
तपाईँले हाम्रो ढोकामा फोहोर राखेर कमाल गर्नु भएन, हामीले टेक्निक लगाइयो। सत्यनारायण टेक्निकमा एक नम्बर छ, तपाईँ भन्नुहुन्छ न।
पढाउने पढायो नत्र तेरो सरी सरी
जे भने
जाने होइन त?
जाने होला नि।
हो त्यसो भए बुढी, त्यो ठुलो झोला चाहिँ म बोक्छु होइन, त्योभन्दा ठुलो चाहिँ तँ बोक।
त्योभन्दा ठुलो चाहिँ छोरालाई बोलाउनु पर्छ।
ए हो त, त्यो पनि जान्छ नि त साँच्ची हामीसँग। ल जाउँ।
मेरो त सामानहरू यहीँ अट्छ, एक दुईवटा कुकुरहरू त डाइलेक्ट छैन।
तपाईँको नक्कली जस्तो भयो कि?
होइन, फोहोर लगेर कता फालेर आउने हो, फालेर आइज। अचेल नगरपालिका।
हजुर नआत्तिनुहोस्, मैले मेरो काम गर्ने केटाहरूलाई पठाएर यो सफा गर्न लगाइहाल्छु है। हस् त है।
छिटो पठाइहाल, नत्र मेरो गुरुले तेरो घाँटी छिनाइदिन्छ।
बाहिर फोहोर आएको छ। ए फोहोरहरू आयो। ए
ए बुढी, के गर्नु? ए, मार्यो मार्यो मार्यो। अहिले भर्खर नुहाएको मान्छेलाई जबरजस्ती कराउनु गर्छस्? हामीले यति राम्रो सिरियल बनाएको छौँ, तपाईँहरू नहेर्ने?
पाठो पल्टिन्छ मुर्दार हेरिरहेको छ त नि।
हेरेर मात्रै हुन्छ, बात गर्नुहुन्छ, उसलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु परेन।
अनि सब्सक्राइब त गर्नु परेन?
ए हो, त्यो सब्सक्राइब भन्ने नि गर्नु, अनि यतापट्टि सानो घन्टी छ त्यो नि किर्लिङ्ग बज्ने गरी बजाउनु।
अँ।
हाम्रो सिरियलको नाम के अरे?
सरिला।
सरिला।